बन्द गर भन्ने आफै बन्द गरेर हिँड्थ्यो।
उपाध्यक्षलाई ल्याइदिन्छु, उपाध्यक्षलाई निकाल्दै सब
लाने त लहर्ने त हो त, अब सबै कोही पनि नलाने।
सब निकाल्ने सबै त्यो।
बसेलाई बस्न गरे हुन्थ्यो है, उसैले हो सही यताउता गरेर गयो।
सधैँ समय सधैँ समय समय मात्रै दिएर हुन्छ भने 1.5 महिनासम्म त समय दिस्यो त्यहाँ।
सबै निस्किनु है, तपाईँहरू भित्र बस्नु।
गेटमा लाउनु लागि यहाँ लाउनु काला गेटमा लाउनु लागि यहाँ लाउनु लागि तल।
गाडी लगेर के अरे हामी उता स्कुलमा के अरे सार लानु मिल्दैन। अब उनीहरू मिटिङ भोलि पर्सि बसे नि हुन्छ त नि। हाम्रो के अरे सर उता पठाइदियो भने भोलि पठाइ हुन्छ त। त्यो पनि भन्नु पनि नआउने, त्यो भन्नु पनि नआउने, कस्तो होला त यो? चोर होइन त्यस्तो भए
जे मन लाग्यो
उनीहरूको मन लाग्ने भयो भने।
नहुने सरले गरेन भने आफू सर पठाइदिनु भएर उहाँहरूको जहिले टाइम हुन्छ त्यहीले मिटिङ पाउनु भएको हो।
टिचर राखेर मैले सबै पढाउने कि नपढाउने भनेर।
भाइले नै हालेको थिएँ, मैले हेरेको थिएँ।
मैले पटक पटक
अझ कुरा गरेँ र यो सल्लाह गर्नुपर्छ, किनभने मान्छेको आफ्नो सक्दै नसक्ने भयो तपाईँले पढाउनै पर्छ, जबरजस्ती पढाउनु पर्छ भनेको भएन कि उसको निगाइमै त्यस्तो हुँदैन, निगाइमै म्याथ गराउने भए चाहिँ सक्ने भन्ने सो पाइन्थ्यो र पाइँदैन थियो नि।
ल हेर्नु न, किन श्रेष्ठलाई चाहिँ के हामीले रुटिन रुटिन दिएको छैन, म्याथ अहिले पढाएको छ।
म्याथ हेर्नु, रुटिन देखाएको सबै म्याथ पढाउनु
80 सालदेखिको उसलाई एचसी म्याथको चाहिँ रुटिन दिएको छ, उसले अहिलेसम्म पढाएन। गएर बुझ्नु न विद्यालयमा हामीले त पटक पटक यो विषयमा हामीले कुरा गरेको छैन।
मेरो चाहिँ तपाईँहरूलाई अनुरोध चाहिँ मैले
किन श्रेष्ठलाई चाहिँ के हामीले रुटिन रुटिन दिएको छैन, म्याथ अहिले पढाएको छ।
म्याथ हेर्नु, रुटिन देखाएको सबै म्याथ पढाउनु
80 सालदेखिको उसलाई एचसी म्याथको चाहिँ रुटिन दिएको छ, उसले अहिलेसम्म पढाएन। गएर बुझ्नु न विद्यालयमा हामीले त पटक पटक यो विषयमा हामीले कुरा गरेको छैन।
मेरो चाहिँ तपाईँहरूलाई अनुरोध चाहिँ मैले
सल्लाह गर्दा हुन्छ भनेर गएको हो कि
सल्लाह गर्दा हुन्छ भनेर गएको हो। तपाईँको सर र व्यवस्थापन समितिको अध्यक्षले हुन्छ पढाउने भनेर गएको हो। अब अहिले कुरा उहाँहरू पटक पटक कुरा गर्नुहुन्छ, म पठाउँछु भने त्यसमा नआत्तिनुहोस्, म हतारै देख्दिनँ, ढिलो हुँदैन।
खै माथितिरको
निस्क्यो मान्छे, निस्किनु।
माथिल्लो साथीहरूलाई पनि बोलाउनुहोस्।
योभन्दा माथि छैन, योभन्दा माथि छैन।
घरतिर होला नि त मान्छे।
होला पनि।
एउटा कुराको निर्णय गर्न यत्रो टाइम लाग्छ भने यत्रो ठुलो 2 घन्टासम्म टाइम दिँदा पनि त्यो एउटा कुराको निर्णय गर्न सक्नुहुन्न भने अनि के गर्ने?
यो समस्या समाधान यही हो सर, ताला लगाएर समस्या समाधान हुने हो
अब तपाईँहरूले त्यो पठाएको मान्छे होइन, त्यो चिठी धीरजलाई चाहिँ अहिले त्यो चिठी त्यो लेखिदिएपछि सिट दिने कुरामा चाहिँ अब त्यो कहाँको कुरो हुन्छ?
होइन? यहाँ सुन्नु न, मैले तपाईँसँग सल्लाह जस्तो भोलि होला ल शिक्षा अध्यक्षले गलत गरे रहेछ, मैले गलत गरे मेरो कोठा लाउनुहोस्, अध्यक्षको लाउनुहोस् अथवा शिक्षा शाखा लाउनुहोस्, अरू काम गर्ने मान्छेहरूको त फेरि राम्रो नतिजा त हुँदैन नि यसको, होइन? होला ल मैले गलत गरेको मेरो कोठा लाउनु, म जाउँला बाहिर, होइन?
उपाध्यक्षज्यू यस्तो के यो
अध्यक्षले गर्नुभयो अध्यक्षले गर्नुहोस्, अरू शिक्षा कार्यालय जस्तो सम्पूर्ण यहाँ ग्राहकहरू आइरहेको छन्, काम गर्ने आइरहेको छन्, सबै बन्द गरेको यसको औचित्य त राम्रो हुँदैन नि त। मैले गलत गरेको छु, म निस्किन्छु, म आपत्ति छैन, तर कयौँ मान्छेहरूको काम ऊ भएर आउनु भएको छ, यहाँ फर्केर जाँदा फेरि त
होइन, उहाँहरूले पनि बुझिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब हामीले गरेन 1.5 महिना भयो। मैले पनि त्यही बेलामा मैले तपाईँलाई त्यही बेलामा 1.5 महिना अगाडि
ठिक छ। ल मैले भनिहालेँ नि, मेरो कमजोरी छ भने म निस्किन्छु क्या, होइन?
तपाईँको
तपाईँको मात्रै कमजोरी होइन नि,
होइन जसले कमजोरी गर्यो उसले भोग्ने त हो नि। अनि किन सम्पूर्ण गाउँपालिका नै गर्नुपर्ने त छैन नि। हामीले पनि तपाईँ
होइन यो गाउँपालिका कमजोरी
त्योभन्दा अगाडि हामी पनि यो के अरे 74को चुनाव पछाडि पनि हामीले पनि शिक्षा शाखा प्रशासकीय प्रमुखको अध्यक्षकोमा पनि ताला लगाएर गरेकै हो त्यो बेलामा पनि, होइन? किनभने पटक पटक हामी ध्यान आकर्षण गराउँदा पनि सुनवाई नभएको कारणले गर्दा मैले कमजोरी गरेको छ भने मेरो कोठा ताला लाउनुहोस्, अब बाहिर बसेर काम गरौँला अथवा नगरौँला, अथवा मैले के समाधान निकालौँला, अथवा अध्यक्ष कमजोरी छ भने सम्पूर्ण गाउँपालिका ताला लगाएर यसको औचित्य चाहिँ हुँदैन। मेरो कुरा छ है साथी, तपाईँहरू नबुझ्ने मान्छे होइन, बुझ्ने मान्छे हो है।
होइन उपाध्यक्षज्यू सुन्नुहोस्, त्यो सम्पूर्ण गाउँपालिका ताला लगाएर औचित्य हुँदैन, त्यो स्वाभाविक कुरा हो। यो नचाहिएको काम गरेर चाहिँ सिकाएको चाहिँ कसले? यो गर्नुपर्ने काम हो, यो कुरै हो।
होइन, त्यो
अहिले यो उसको प्रक्रियाको विषयमा मैले हजुरलाई सबै कुरो बताइसकेँ हो।
कुरा त मैले सबै कुरा भने ठिक भनेको छु।
त्यो खस्ने भनेको त्यो हो।
मैले सुन्नु न, मैले अहिले पनि भनेँ नि, मैले अहिले पनि भनेँ, अरू कुरामा विवाद नभएको कुरामा गरियो।
अब
त्यहाँबाट रौतहट बसालमा दुईजना म्याथ टिचर छन् भन्नुभयो अध्यक्षज्यूले, होइन? अध्यक्षज्यूले भन्नुभयो ल है त्यहाँ सल्लाह गर्नुहोस्। हिजो चन्द्र सर ब्याचलर गरे इङ्ग्लिसमा, तर के अरे विषयगत मिलान गर्दा चन्द्र सरलाई भन्दाखेरि आखिर चन्द्र सरले धेरै वर्ष अगाडि इङ्ग्लिस पढाउनु भएको रहेछ, म सक्दिनँ भन्नुभयो। यो एक यता मात्र हेरेर हुन्छ, धेरै वर्ष अगाडि पढेँ, मैले पनि पढाएको छु, अहिले अरू मलाई पढायो भनेर त म सक्दिनँ नि, होइन? तर मैले पढाइरहेको भए मैले एसएलसी नै गरेको छु भन्यो भने मामिला पनि पढाउन सकिन्थ्यो, होइन? आफूले गरिरहेको काम त्यो अवस्था छ भने मैले। अनि अध्यक्षले मैले सल्लाह गरेँ, प्रशासनसँग सल्लाह गरेँ, व्यवस्थापनसँग सल्लाह गरेँ, ठिक छ सल्लाह गरेँ, त्यति हो। मैले अहिलेसम्म काहीँ साइन रोकेँ, गएर हेर्नुहोस्, मैले एउटा रोकेको पनि छैन, होइन?
तपाईँको म एक दिन यहाँनिर आएँ, म बसेर कुराकानी गर्दा मैले स्पष्ट रूपले यो काम तपाईँको आफ्नो इज्जतमा डाउन हुने काम नगर्नुहोस्।
अनि त्यसपछि मैले
यसमा कुनै त भोलि स्कुल बस्छ, भोलि अब बच्चाले पढ्न पाउँदैन, बच्चाको बिजोग हुन्छ। अनि यो तनाव चाहिँ यहाँ चाहिँ यो किसिमको उ गर्नु भने मैले चाहिँ त्यो तनाव खेपिरहन सक्छु उपाध्यक्ष।
अनि अनि यस्तो सुन्नु न, अनि मैले तपाईँलाई चन्द्र सरलाई अनि उहाँ नै हुन्थ्यो के थियो तपाईँलाई उहाँ नै सर नै चाहियो कि म्याथ टिचर भए नि हुन्छ भने हामीलाई जोसुकै पठाउनुहोस्, थाहै चाहिँ थाहै चाहिन्छ, म्याथ टिचर हामीलाई चाहियो भन्नुभयो, होइन?
अनि दिन दिनको उमा चाहिँ अर्का बच्चाले पढ्न पाएको छैन।
होइन चन्द्र सरले नै हुनुभयो त्यो बेला, होइन?
त्यो बेलामा त हो। अब खै त 1.5 महिना
त्यो बेला भन्नुभयो, त्यही त त्यो बेला भने त्यो बेला अनि मैले अनि अझ त्यो के अरे रमेश के अरे म्याथ पढाउनु के रमेश पनि रहेछन् उहाँ पाल्चोकमा, के अरे होइन अमन्तमा। अनि मैले अझ सल्लाह गरेँ, उहाँ पनि डिग्री म्याथमा डिग्री पठाइदिउँ नि त भन्दाखेरि फेरि कता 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 त्यहाँ एउटा उसा रात पनि खाली छ क्या, हाम्रो रात कहाँ हुनुहुन्छ नि बालकुमारीमा एउटा रात छ, ठिक छ रात एउटा अमन्तमा पठाइदिउँ, त्यहाँको म्याथ टिचरले त्यहाँ पठाइदिउँ नि त, समस्या थाहै पनि हुन्, म्याथ टिचर डिग्री म्याथमा डिग्री गरे नि भन्ने कुरा गर्दा त्यो कुरामा पनि उहाँहरूले सहमति हुनु भएन कि अब मान्नु भएन। अब मेरो चाहिँ प्रष्ट धारणा छ, मेरो यही हो, अहिले जे भने त्यही हो। त्यहाँ सल्लाह गरेर त्यहाँका साथीहरूसँग सल्लाह गरेर दुईजना म्याथ टिचर छ र बसालमा एकजना दिनु भन्दा सल्लाह गर्नुहोस् है त्यहाँको साथीहरूसँग भने अब मैले त्यति हो मेरो चाहिँ।
होइन, त्यसमा सुन्नु न, उसको निमित्त मिटिङ बस्नु पनि पर्दैन, केही पनि पर्दैन। ऊ जनकल्याणमा हाजिर भएको पनि छैन, उसका प्रमाण केही लगे पनि छैन, विद्यालयले दिएको पनि छैन। के यो ठोक्वा गरेर शिक्षा समितिको मिटिङ बस्नुपर्छ? तपाईँको त्यो पेपर ल्याएर उजुरी हाल्नु, त्यो कसको त्यो आइडी नम्बरमा त्यो सरुवा गरेको छ? मैले त शिक्षा अधिकृत धीरज बस्नेतलाई भनिदिइसकेको छु, तिमी फस्छौ भने फेरि भनिदिइसकेको छु।
त्यो कुरा त उनीहरूको गल्ती हो होइन, त्यो कुरा त उनीहरूले
अनि त्यहाँबाट यस्तो नचाहेको काम गरेर बच्चालाई पढ्नलाई यत्रो भदौको 17 गते 16 गतेदेखिको आजसम्म यो गरेर चाहिँ राखिदिने, अनि ज्ञापन पत्र दिएर त्यत्रो दुनियाँ गरिसकेपछि अनि फेरि त्यो बदमासिया गर्ने गाउँपालिकामा बसेर, अनि त्यसको टेन्सन मैले लिन सक्छु उपाध्यक्ष? अनि दिन दिनको म पनि बच्चा पढाउन भनेर आएको छु।
होइन, त्यो त टेन्सन भन्नु भने बच्चाको भविष्य, यता सुन्नु न, टेन्सन त आफ्नो ठाउँ हो, बच्चाको भविष्यको कुरा हो। त्यो टेन्सन भने त ल टेन्सन लिइरहनु होला
हाल्दै हाल्दै त्यस्तै भइरहेको
अनि यही तरिका हो भनेदेखि त सरकारी
होइन।
हाल्दैन।
स्कुलमा त कसले हाल्छ त बच्चाहरूलाई?
अब अहिले बाइसमा एकजना भर्ना मान्छे भयो भने कारण यस्तै त हो। 5 महिना भयो म्याथ पढाउने टिचरै छैन, 10 जना 9मा कति विद्यार्थी कहिले पास हुने, 5 महिनासम्म नपढाउँदा।
यस्तो नचाहिएको काम नगर्दामा हुन्छ क्या।
काम भएछ।
त्यो व्यक्तिलाई चिठी लेख्नलाई उपाध्यक्ष अहिले छ नि कुनै अर्थ नै छैन क्या। उसलाई त्यो धीरजलाई त्यो फिर्ता भनेर चिठी त्यहाँ त्यो 2 हरफ लेखेर त्यो 2 हरफमा उसलाई पठाएको, त्यो 2 हरफ लेखेर पठाइदियो, त्यसको कुनै औचित्य नै छैन। त्यो उसलाई कसलाई सोध्नु पर्ने नि छैन, केही पनि छैन क्या।
रमाइलो बुझेको छैन तिमीले अब डेढ रमाइलो बुझेको
ल अब योमा त मैले त अभिभावकलाई मैले प्रश्न भनिदिएको छु।
तर हुने टिचर भोलि आएको
अभिभावकहरू भोलिबाट म वडा विद्यालयमा कराउन नआउने, के भयो मेरो बच्चाले पढ्न पायो पाएन, के भयो यो कसो भयो, यो कुरो मलाई सोध्नु नआउने हो। अब यहाँ पालिकाको अध्यक्ष उपाध्यक्षलाई त्यो शिक्षा अधिकृत धीरज बस्नेतलाई सोध्ने, अर्को कुरो मलाई थाहा छैन। म आफ्नो पिरियड आउँछु, आफ्नो ड्युटी गर्छु, जान्छु। यहाँनिरको यस्तो यो खेलबाडेका कुराहरू मलाई थाहा छैन।
अब यता सुन्नु सर, जस्तो यो चिन्ता तपाईँको नि हो, हाम्रो नि हो, सबैको हो। किन भन्नुहुन्छ मेरो कुरा सुन्नु न, तपाईँको कुरा सुनिएरै तपाईँले बोलिरहेको कुरा मैले के भने त्यो चिन्ता एउटा प्रको हैसियतले तपाईँलाई विषय बढी भयो होइन, गाउँपालिकाको प्रतिनिधिको हिसाबले हामीलाई नै हो।
होइन तपाईँको उपाध्यक्ष हो। ल भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्।
हुन त म शिक्षा समितिमा पनि होइन, म शिक्षा समितिमा नै होइन भनेर मैले पनि जिम्मेवारीबाट पन्छिने मेरो पनि छुट छैन, मलाई जिम्मेवारीबाट पन्छिने छुट त छैन, शिक्षा समितिमा छैन म, नभए पनि छुट छैन। तर त्यही कुरा गर्दा गर्दै दुईवटा म्याथको छ, एउटा चाहिँ गर्ने भन्दा त्यहाँका साथीहरूसँग सल्लाह गर्नुहोस् है अध्यक्ष भने मैले त्यहाँका साथीसँग सल्लाह गरेँ भने पछि मैले सोधेँ, अनि प्रसँग अनि अध्यक्षसँग सोधेँ मैले, हुन्छ भन्नुभयो, ल अब हुन्छ भने के आपत्ति भएर भने मैले। अनि पछि तपाईँहरू आउनुभयो, अनि तपाईँ हुन्छ भन्नुभएको थियो, फेरि मैले सल्लाह गरेँ, सकेसम्म चाहिँ के अरे नझिकिदिनुहोस्, अर्को तपाईँलाई झिक्नै परे एकजना अर्को झिक्नुहोस्, सकेसम्म चाहिँ नझिकिदिनुहोस् भने भन्नुभयो तपाईँले होइन। सकेसम्म झिक्नै पऱ्यो भने नि अर्को को झिक्नु पर्ने झिक्नुहोस्, तर त्यो म्याथ टिचर नै नझिक्नुहोस् भने हो भन्नुभयो तपाईँले। अनि त्यसपछि त्यो सौरभ भइसकेपछि मैले तपाईँ लगायत दुई तिनजनालाई सोधेँ, तपाईँलाई उहाँ नै टिचर चाहियो कि अथवा म्याथ टिचर अथवा थाहै पठाए हुन्छ भन्दाखेरि होइन हामीलाई त दरबन्दी थाहै दरबन्दी चाहियो, म्याथ पढाउनु चाहियो भने ल ठिकै छ, बसेर सल्लाह गर्ने भने मैले अध्यक्षज्यूलाई त्यही अनुसारले जानकारी गराएँ। ल ठिकै छ, थाहै चाहियो, म्याथ पढाउने अर्को डिग्री पास गरेर म्याथ पढाउनु भए पनि आपत्ति त केही भएन होला नि त, उसले पढाउने उसले पनि पढाउन सक्ला भनेर कुरा गरेँ। अझै पनि पठाउनु भएको रहेछ यो कुरामा होइन। म त त्यो भइसक्यो होला भन्ने पनि लागेको थियो है, मलाई चाहिँ भइसक्यो भन्ने पनि लागेको थियो। अब मेरो चाहिँ तर्फबाट तपाईँहरूलाई अहिले त्यहाँ सामूहिक रूपमा नै अनुरोध गरेँ, मैले व्यक्तिगत तौरमा पनि अनुरोध गरेँ। अब तपाईँहरूको आजको दिनसम्म यो भयो, भोलि एउटा ब्यारेकमा कार्यक्रम भएर अप्ठ्यारो पऱ्यो, पर्सि बिहान 8 बजे शिक्षा समितिको मिटिङ बसेर पर्सि समाधान गर्दा तपाईँहरूले 2 दिन चाहिँ पर्खिनु नि त। 2 दिन, अब यति 2 दिनलाई चाहिँ तपाईँहरू नबुझ्ने मान्छे नै हुनुहुन्न, यति बसेर उहाँलाई नै फिर्ता गर्ने हो कि अथवा अर्को होइन जे
उसैलाई फिर्ता गरिदिनुहोस्, उसैलाई फिर्ता गरिदिनुहोस्।
म भन्छु शिक्षा समितिलाई कुनै पनि जानकारी छैन है। शिक्षा समितिलाई कुनै पनि जानकारी सर मैले बच्चुरामजीको विगत पनि कुरा गरेको थिएँ। बच्चुरामजी पनि शिक्षा समितिमा होइन,
त्यो अर्को दरबन्दी मिलानेहरूको विषयमा त सबै कुरा भयो होइन।
वडा सदस्यलाई त्यसले सोधाउनु नगर्ने भिन्दै कुरा हो।
अहिले त्यो विषयको चाहिँ छैन, त्यो तपाईँले भनेको ठिक हो।
न त बच्चुरामजीलाई मैले सोधेको यो शिक्षाको बारेमा केही पनि कुरा गरेर छैन बच्चुरामजीले। अनि दिपक दाले पनि त्यो भन्नु, म वडा चाहिँ शिक्षा समितिको म संयोजक गल्छी गाउँपालिकाको, मलाई जानकारी गरेको छैन,
दिपक दाईले आधिकारिक रूपमा चाहिँ छैन, तर दिपक दाईलाई यो विषयमा यस्तो भयो भने त अस्ति मिटिङमा पनि कुरा थियो होइन, शिक्षा समिति मिटिङमा छैन होइन।
मलाई जानकारी छैन भन्नुभयो। अब म ज्ञापन पत्रको बेलामा सर आउनु भएको थियो, अभिभावक आउनु भएको थियो कि त्यसो म पनि आएको थिएँ ज्ञापन पत्र 1.5 महिना भयो हेर्नु पर्यो। 1.5 महिनासम्म अब कानमा अहिले
मेरो चाहिँ लागि त समाधान गरिसकेको होला भन्ने नै सोचेँ है म।
बस्ने तपाईँको कानमा तेल हालेर बस्यो भने शिक्षा बस्नु भयो।
अस्ति हो क्या उहाँले हामीलाई भेटेर जानुपर्छ हेरेँ, यो यहाँ त शिक्षक अझै पठाएर रहेछ भन्ने मैले सोचेँ। मैले कमेन्ट समेन्ट केही पनि गरिनँ, तपाईँले हाले होइन, तपाईँले हाले हेरेँ मैले, हेरेपछि त्यहाँ हजुरै म त पठाएर रहेछ भनेर मलाई लागिरहेको थियो कि मलाई लागिरहेको थियो। अब मैले तपाईँहरूलाई अनुरोध गरेँ, गाउँपालिकै ताला लगाएर यसो समस्या समाधान होइन। मेरो गल्ती गऱ्यो भने ल मेरो कोठा ताला लाउनुहोस्, मैले बाहिर निस्किउँला, मैले गल्ती गरेँ भए अथवा अर्को भए त्यहाँमाथि ताला लाउने समस्या, त्यो लाउने समस्या समाधान नै होइन। मेरो चाहिँ तपाईँहरू सबैलाई अनुरोध, नबुझेका कोही पनि हुनुहुन्न। आज यसै भयो, 28 गते यसको समस्या समाधान हुन्छ। ल त्यसको जिम्मेवारी म पनि लिन्छु होइन। म शिक्षा समिति तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, एउटा कुरा गरिरह तपाईँ अनि बिचमा
बागेश्वरी कुरा आएर बागेश्वरी यस्तै गरी आउनु पऱ्यो कि बागेश्वरी आउनु।
बाहेश्वरीको पनि म्याथ टिचर चाहियो भनेको थियो, यहाँ त्यसलाई भ्याकेन्सी खोल्नुहोस् खोल्नुहोस् भन्दाखेरि ए पुराना कहाँ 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 आउँछन्, पुराना आयो नि आउँछन्, आयो हुन्छ भन्दाखेरि नखोलेर अब 1-1.5 महिनापछि नयाँ आउँदैछ, नयाँ फ्रेस आउँछ नगर्ने भनेर त्यो कुरा पनि ऊ दिपक दाईले फाइले ल्याएको यहाँ त्यो शिक्षकको त्यो उ गर्न खोज्दाखेरि फाइले समातेर राखेको छ नि दिपक दाईले, त्यो कुरा हामीलाई भन्नु न।
अब अहिले समस्या
अनि अब एउटा कुरो गरेँ अनि बाहेश्वरीको अर्को छोरीको भनेर त भएन नि, त्यो फाइलै हामीले झिकेर राखेका छौँ। यही हो, तपाईँहरूको बाहिरको लडाइँ छुट्टै हुन्छ, भित्रको लडाइँ छुट्टै हुन्छ, भित्रको आन्तरिक कुरा सबै भन्ने कुरा पनि भएन होइन। मेरो अध्यक्षज्यू पनि होला, यो कुरामा मेरो केही इन्ट्रेस्ट छैन। त्यहाँ सल्लाह गर्नुहोस् त्यहाँको साथीहरूसँग भन्दाखेरि त्यति सल्लाह गर्दै भए सिद्धिया थियो नि त, सिद्धिया थियो होला नि त। यो सल्लाह नगरेको कारणले नै होला। त्यस कारणले
त्यो सल्लाह नगरे अहिले पनि सल्लाह गर्नै पर्दैन।
यस्तो हामीले चाहिँ सुन्नु सर उपाध्यक्ष धीरज सरलाई आजलाई अब तपाईँहरू एक महिनापछि बस्नु, 10 दिनपछि बस्नु, आज त्यसलाई त्यहाँ ऊ टिचरलाई त्यहाँ पठाइदिने हो।
त्यहाँ भित्र बस्नेलाई त्यो 2 हरफ लेखेर त्यो फिर्ता रे भनेर
मिटिङ बसेपछि उसलाई चलाउनु पर्छ पर्दैन, चलाउनु पर्छ भने चलाइदिने, चलाउनु पर्दैन त्यसलाई त्यही राख्ने, अर्कोलाई कहाँ सर्नु,
होइन। अब फेरि मेरो यता सुन्नु न, मैले तपाईँलाई फेरि एउटा अनुरोध गरेँ, जस्तो पलाङ खर्कबाट त्यहाँ साइन्स टिचर ल्याएको छ, ऊ पनि प्राविकै हुन्, साइन्स टिचर ल्याएको छ त्यो कुरा।
त्यो समस्या आएन सर, कहाँ छ समस्या?
अनि त्यहाँबाट फेरि यसै गरी पलाङ खर्कले पनि आएर यस्तै गरी भिड आएर ल आज त्यो फिर्ता गर भन्दा साथै फेरि त्यो यो
अनि तपाईँहरू फेरि अब म जान्दिनँ के हो भन्नुभएको थियो।
जस्तो त्यो बाहेश्वरीमा पनि साइन्स टिचर त खाली भइहाल्ने भयो हेर्नु त।
2 महिना 1.5-2 महिना तपाईँहरूको सुन्नु सर, 1.5-2 महिना तपाईँहरूको बजेटै स्थगित बनाउनु सक्नु भयो भने तपाईँहरूले हो के होला, शिक्षकलाई सल्लाह गर्नु अब अध्यक्ष मात्र भएन।
हो त्यो कुरा हो। हो मुख्य कुरा त तपाईँले अहिले बुझ्नुभयो नि, 2 महिना हो कि कति ढिला त हाम्रो बजेट गर्नलाई यही शिक्षाको दरबन्दी मिलान, विषयगत मिलान, विषय यही शिक्षाको विषयले हो है।
अब अनि के भयो, अनि सुन्नु अनि त्यहाँ के भयो, सहमति भयो, सुन्नु सहमति भयो अरे भने के सहमति भयो, बाहिर रे है यो त फेरि सल्लाह पनि नगर्ने, अहिले दरबन्दी पनि मिलान नगर्ने, जे छ त्यसमा बस्ने भनेर त्यो कुरा आएपछि अब अहिले फेरि
होइन सबैले
होइन, यसो गरौँ न, अब यो
अहिले चाहिँ दरबन्दी चाहिँ मिलाउनु किन भन्नु पऱ्यो, एउटा विद्यालयको दरबन्दी किन भन्नु पऱ्यो,
धेरै लामो कुरा नगरौँ होइन, एकछिन
यस्तो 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 क्या बाहुन बह त
एउटा त्यो रक्त पक्षलाई मात्रै किन चलाउनु पर्ने?
उपाध्यक्ष यो बाहुन पलाङबाट आएको त्यो बाहुन पलाङको 5 कक्षा चले विद्यालय, त्यो रक्तपछला 8 कक्षा चले विद्यालय, त्यो बच्चा भनेको कुरो भोलि पुलिस र आर्मीमा भर्ना हुन जानु पर्यो भने त्यो बच्चाले त्यो 8 कक्षा सर्टिफिकेटले ऊ भर्ना हुन जानुपर्ने हुन्छ। बाहुन पलाङको त्यो 5 कक्षा पढेको ऊको कुरा नल्याउन भाइले त्यो उसमा जहाँ जहाँ भए पनि, तर पनि त्यहाँको ऊ र त्यहाँको समस्या हेर्नुहोस् न।
होइन बाहुन पलाङ जहाँ जहाँ भए पनि अहिले तपाईँहरूले भन्नु भएन। जस्तो यता सुन्नु न, जनकल्याणको अहिले फर्स्ट भयो जिल्लामा के भयो कसो भयो भने तपाईँहरूकै आधार त तपाईँहरूकै होला नि होइन र?
स्कुलको सर, स्कुलको सहमति नि सर।
तपाईँहरूको स्कुलको आधार होइन र? 5 पढ्ने 8 पढ्ने त्यही स्कुलको आधारले गर्दा त त्यहाँ जनकल्याण राम्रो भएको त होला नि।
सुन्नु, यसको त बागेश्वरीको
तपाईँहरूले 8मा 5मा त्यहाँ नराम्रो भयो भए जनकल्याणले हामीले यस्तो गऱ्यौँ भन्ने होला।
स्कुलको सहमति छ अरे भने चाहिँ बागेश्वरी के हो सर बागेश्वरीको चाहिँ स्कुलको सहमति गरेर ल्याएर भनेर सुनेको थिएँ मैले, थाहा भएन। आधिकारिक रूपमा पनि थाहा छैन।
यसो गरौँ न, उपरज्यू, अब बेस अध्यक्षलाई तपाईँहरूले पर्सि फोन गर्नु है, तपाईँहरू मिटिङ बसेर अब आज चाहिँ हामीलाई ताला लाउनु दिनुहोस्, हामी पर्सि आज तपाईँहरूले मिटिङ बसेर ल यसरी जानुभयो भनिसकेपछि हामी पालिका खोल्छौँ होइन। होइन चाहिँ गर्ने हामीले त्यही गरौँ है। हाम्रो विद्यार्थीलाई सुन्नु न, मेरो छोरो होइन, मेरो
1.5 महिनासम्म सुनाइ भएन, उहाँको माग जायज हो, 1.5 महिनासम्म सुनाइ भएन, 1 महिना 41 दिन भइसक्यो सर।
छोरो लगाएको अहिले 6 मास होइन, अहिले अब 1.5 महिना भइसक्यो, त्यसले पढ्न नपाउँदा त भयो हो नि। एक दिन चाहिँ अब के अरे पालिका बन्द गर्दा चाहिँ के फरक पर्ला?
होइन त्यो त
मेरो सोच क्या
होइन, त्यो मेरै मैले त एउटा अनुरोध गर्ने मात्रै हो हेर्नुहोस् होइन, मैले अनुरोध गर्ने कुरा हो।
होइन हो त, होइन ठिक छ त, मैले बुझेँ होइन। तपाईँहरू पर्सि मिटिङ बस्नु होइन, मिटिङ बसिसकेपछि अनि टिचर पठाइदिनु, हामी आएर चाहिँ गरिदिनु ल, त्यो गरेर मिलिहाल्यो
मिटिङमा सर टिचर पठाइदिनु, हामी आएर पालिका।
हो मैले एउटा उ भएर ताला लाउनुहोस् ल यस्तो भन्ने कुरा हुँदैन।
होइन र?
मैले त तपाईँहरूलाई समस्या समाधान हाम्रो 28 गते हुन्छ होइन।
होइन त्यो चाहिँ तपाईँ होइन बुझेँ मैले।
अध्यक्षले त अब पहिला सुरुमा उपाध्यक्ष आएन भनिरहनु भएको थियो।
होइन, त्यो मान्छेलाई फिर्ता पठाउनको निमित्त मिटिङ बस्नु पनि पर्दैन, केही पनि पर्दैन क्या।
त्यो अहिले धीरज बस्ने त त्यो खासै भन्ने हो भनेदेखि त्यो फोन गरेर आधिकारिक चाहिँ अलि नहुने। धीरज शिक्षा अधिकृतलाई त्यो 2 अरब अस्ति 2 अरब चिठी लेखिएको थियो, त्यो 2 अरब चिठीमा चाहिँ लेखेर ल त्यो चाहिँ फिर्ता भनेर यो अहिले अभिभावक र विदेशको अध्यक्षको हातमा हाल्दै सिद्धियो। यहाँ मिटिङ आवश्यक पर्यो। यो त मिटिङ त नाटकको मिटिङ हो, यो केही पनि होइन। मिटिङ
देखाउने कुरा मात्रै भयो क्या,
त्यही हो, केही सिस्टमै छैन। उपाध्यक्षज्यू, के को मिटिङ बस्ने, केलाई मिटिङ बस्ने?
तपाईँले भन्नुभयो ल फिर्ता गर्ने, जस्तो मिटिङै भन्ने भने कस्तो भन्नुहुन्छ भने जस्तो उहाँलाई फिर्ता के अरे उहाँको के सर रूपक खतिवडालाई त्यहाँ फिर्ता गर्ने, जनकल्याण खाँचो होला, जनकल्याणलाई चाहिँ कहाँ परिपूर्ति गर्ने भन्ने
रूपक खतेवडा, जनकल्याण किन खाँचो? डिग्री पास गरेको म्याथ छ, ब्याचलर पास गरेको म्याथ छ, ऊ उहाँ चाहिँ गल्छी परिचय पढाएर बसिरहेछ। कस्तो कुराकानी गर्नुहुन्छ तपाईँहरू?
त्यो त मलाई थाहा नभएको कुरो सबै कुरो बोलेर चाहिँ हुँदैन।
त्यो ऊ गल्छी परिचय पढाएर बसेको छ, अनि त्यो व्यक्ति फिर्ता गर्न मिल्दैन। अनि केउरिन टाढा बच्चा त्यो नाबालको बच्चाले पढ्न पाएन।
माविलाई होइन, निमाविलाई नै खाँचो पऱ्यो भनेर खाली भयो भनेर
के भन्नु, अब यो जनकल्याणको 4जना आउँदाखेरि भोलिपल्ट हाम्रो स्कुलको टिचर हिँडे गर्ने नपरिकन लान सकिन्छ। 4जना अघिल्लो दिन 16 गते 4जना आएछन् डेलिगेसन। यहाँ 4जना अभिभावक के अरे अध्यक्ष र विदेश वडा अध्यक्ष र त्यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष आउँदाखेरि सुनाइ हुन्छ गल्छी गाउँपालिकाले। 6 त्यो 4 नम्बर हो नि, 2 नम्बर होइन। त्यस कारणले त्यो विद्यालयमा 24 घन्टा नै होइन, आज आयो भोलि चाहियो क्या शिक्षक, अर्काको शिक्षक निर्णय गर्नु पनि पर्दैन, जित्नुपर्छ। अनि यत्रो अभिभावक आएर मेरो बच्चाले 1.5 महिनासम्म पढ्न पाएन, हाम्रो बच्चाको भविष्य अन्धकार हो भन्नुहुन्छ। तपाईँहरूले उहाँहरूकै भविष्य उज्यालो पार्नको लागि चाहिँ उहाँहरूले नै चुनेर तपाईँहरूलाई पढाउनुहुन्छ। यत्रो समय, यति समय दिँदाखेरि त पनि तपाईँहरूले अझै समय लेख्नुहुन्छ अनि सुनाइ हुँदैन। अनि गल्छी गाउँपालिकाको 2 नम्बर वडाको पनि त्यो केउरिन चाहिँ यो गल्छी गाउँपालिकाभित्र छ कि छैन?
अनि किन मैले के अन्यथा
मैले भन्न खोजेँ, 4जना उभिएर आउँदाखेरि आज आयो भोलि गयो, तपाईँहरू हुनुहुन्थेन भन्ने सुनेको छु। 16 गते आउनुभयो, 17 गते, 15 गते, 16 गते, 17 गते हाम्रो चिठी छ होइन, 16 गतेकै चिठी छ, 18 के 17 गते चिठी बुझ्यो गइहाल्नु पर्यो। अनि हाम्रो विद्यालयमा चाहिँ यत्र अभिभावकजीहरू आउनुभयो। अब एकजना शिक्षक त तपाईँहरूले लगिदिनु भयो, हामीलाई पनि बस्न दिनु भएको छैन। तपाईँ तिमीहरू पनि हेर त्यहाँ माग्नु भनेको छ, मेरो विषय पनि त्यहाँ पढाइ भएन। हेर्नुहोस् त, त्यो जिम्मेवारी कसले लिने क्या? मेरो विषय पनि छैन। फेरि भोलि परीक्षा सकेपछि चाहिँ त्यो रक्त बचाला फलानु विषयमा चाहिँ कसले पढायो, विद्यार्थीको उत्तीर्ण त भएन नि। तपाईँहरू फेरि हामीलाई भन्नुहुन्छ, हामीलाई हाम्रो विषय पनि गइसक्यो, बिग्रिसक्यो त्यहाँ। अभिभावक अस्तिको बिहिबार पनि आउनुभयो, शुक्रबार पनि आउनुभयो, दिनदिनै आउनु भएको छ। हेड सरलाई दिनदिनै चाहिँ उभिरहनु भएको छ। यो समय कति समयसम्म राख्ने हो क्या? आज भन्नुभएको छ, आज आयो होइन नि। 19 गते त शान्तिपूर्ण रूपले प्रतिनिधिमूलक 5-7 जना आएर अध्यक्षज्यूलाई हामी यो गल्छी गाउँपालिकाको समस्या जे जे तरिकाले भुलबस गर्नुभयो, जानेर गर्नुभयो, के गरेर गर्नुभयो, तपाईँले यो प्रक्रियाबाट पिछा लानुभयो होइन, त्यसो नगरिदिनुहोस्। बाहिर पनि गल्छी गाउँपालिकाको नाम बाहिर पनि नपठाउँ, गल्छी गाउँपालिकाको नाम बाहिर जाँदाखेरि भने बदनाम भएर जान्छ, यो मास पनि नल्याउँ भन्ने कुरो हो होइन।
मैले त सुन्नु न, ए चन्द्र सर यता सुन्नु न, मसँग धेरै यता सुन्नु न, मेरो कुरा तपाईँहरूकै सहमति हो। मेरो कुरा अरू अन्यथा छँदै छैन। मैले त्यहीँ भने अध्यक्षज्यूकै अगाडि भने यी कुराहरू तपाईँले फेरि नबुझ्या कि मलाई नै टार्गेट गरे कि के हो त? मैले के भने त्यहाँ यता सुन्नु न, तपाईँले फेरि मेरो कुरा सुन्नु न, दुईजना म्याथ टिचर छन् भन्नुभयो अध्यक्षज्यूले, त्यहाँको साथीसँग सल्लाह गरेर मात्रै गर्नुहोस् है भने त्यो मेरो कमजोरी हो। सल्लाह नगरिकन त्यहाँ सल्लाह गर्नुहोस् भने भए चाहिँ मेरो कमजोरी हुन्थ्यो। त्यहाँ सल्लाह गर्नुहोस् है भयो के हो त्यो भने मैले अध्यक्षज्यूलाई राखेर मैले अहिले पनि भनिदिन्छु, अहिले पनि हिँड्नुहोस् अझ भनिदिन्छु। र त्यहाँबाट जसरी पनि निकाल्नुपर्छ भने भए पनि मेरो कमजोरी हुने त। त्यो सल्लाह गर्नुहोस् हो कि होइन? हिजो के अरे विषयगत मिलान हुँदाखेरि चन्द्र सरले के अरे इङ्ग्लिसमा ब्याचलर गरेका छन् भनेर अन्त के अरे इङ्ग्लिसमा गर्ने उहाँले 8-10 वर्ष अगाडिदेखि नै इङ्ग्लिस पढाउनु भएको रहेछ। त्यस कारणले अब जबरजस्ती लगाएर पढा भनेर हुन्छ र भने मैले। त्यस कारणले मेरो यसमा कुनै कमजोरी छैन होला। तपाईँहरूले संस्थागत रूपमा हेर्दा गाउँपालिका कमजोरी भन्न मिल्छ होइन?
अध्यक्षले पनि बोक्नु भएन कमजोरी, अध्यक्षले पनि बोक्नु भएन कमजोरी।
होइन कसो
मेरो मात्रै डिसिजन भएन होइन भन्नु त्यही बोल्नु यत्रो
के भन्नु अरे?
मेरो मात्रै डिसिजनले गरे होइन,
होइन कसको भन्नुभयो नि त, ल भन्नु पऱ्यो नि त। मैले त अगाडि के भनिनँ,
तपाईँको नाम उपाध्यक्ष तपाईँको नाम ल्याएको छ त्यहाँ चाहिँ।
अनि मैले अहिले भनिनँ त।
म एउटा होइन सुन्नु, यत्रो फोन उपाध्यक्ष फोन उठाउनु भएन,
यता सुन्नु न, अब कसले पछाडि भने अगाडि अहिले हेर्नु नि त। ल म भनिदिन्छु, मैले त्यहाँको टिचर झिक्न पर्छ भने मात्रै भयो त।
फोन उठाउनु उपाध्यक्ष फोन उठाउनु भएन।
ल तपाईँहरू सबै सामु नै भनिदिन्छु नि।
मेरो मात्र डिसिजन होइन यो,
ल हिँड्नुहोस्।
मेरो मात्र डिसिजन होइन, के भन्नुभएको उपाध्यक्षले
त्यहाँ
तपाईँले नै एउटा जनप्रतिनिधि आधारले फिर्ता पठाउने उहाँलाई पठाइदिने
अनि त्यो बदलले यो डिसिजन मलाई थाहा छैन भन्नुभयो।
होइन मैले त्यो अब त्यो अहिले अप्ठ्यारो पऱ्यो के भन्छ नि, माछादेखि कुरमा हात सर्पदेखि पाखा हात होइन। म अगाडि होला तपाईँहरूको अगाडि मैले गलत गरेँ भए यहाँ मेरो गलत भयो भनेर माफी माग्नु मलाई आपत्ति त के हुन्छ, मैले नगरेको कुरा त होइन।
यता सुन्नु न, कतिपय कुराहरू छ नि, मैले अस्ति पहिला कुनै मिटिङमा पनि भन्ने गरेको थिएँ। अहिले गल्छी गाउँपालिकाले को सरकार, स्थानीय सरकार जुन छ नि, हामी बसेको एउटा काम गर्दाखेरि कस्तो कुन ढङ्गबाट कुन प्रक्रियाबाट गर्छ भने आज दुनियाँले थाहा पाएन। हामीले यसैको लागि हो र प्रक्रिया त थियो नि, शिक्षा समिति थियो, उहाँ खुलेआम भन्नुहुन्छ शिक्षा समितिमा के अरे बैठकै छैन, मिटिङमै छैन, हामीले गरेकै छैन, मैले गरेँ भन्नुहुन्छ। अनि हाम्रो गल्छी गाउँपालिका कसरी चल्छ? अनि गल्छी गाउँपालिकाले गरेको निर्णय कसरी वैधानिकता हुन्छ? अनि हामी कसरी मानिदिने? अनि हामी कसरी विश्वास गर्ने? गाह्रो छ नि।
ठिक छ, यो पनि एउटा पार्टै भयो।
त्यसले गर्दाखेरि यस्ता कुराहरू नआओस्, यस्ता कुरा नआओस् भनेर होइन, यस्ता कुराहरू नआओस् भनेर मैले पहिले भनेको थिएँ, यहाँसम्म नजाउँ, अभिभावक पनि यहाँसम्म नबोलाउँ।
मैले जे गरे नि हुन्छ भन्ने कुरा मान्छेहरूमा अहमताले गर्दा नै होइन, कति कुराहरू भएको कुरा नै हो नि।
उहाँलाई पटक पटक 19 गते ज्ञापन पत्र दियो, पटक पटक औपचारिक अनौपचारिक छलफल भए, तर उहाँले यति हल्का लिनुभयो। आज यत्रा मास आएर कुरा गर्दाखेरि पनि दुनियाँ दिवानाले सबैले होइन थाहा पाइसके, तैपनि एउटा निचोडमा पुग्न सक्नुहुन्न, अझै त्यसलाई चाहिँ लम्ब्याउने कोसिस गरिरहनुहुन्छ भने अनि अभिभावकहरू र यो दुनियाँलाई के भनेर बुझाउनुहुन्छ क्या तपाईँहरूले? अप्ठ्यारो छ नि, छैन?
होइन ठिक छ। अब जस्तो
शिक्षा अधिकृतलाई चाहिँ क्वेसन सोध्यो जवाफ आउँदैन होइन?
शिक्षा अधिकृतको आफ्नो दिइहाल्नु
तपाईँले त नीति नियम पल्टाएर काम गर्नु पर्यो होला, जनप्रतिनिधिहरूको आफ्नो इन्ट्रेस्ट होला, त्यो अनुसार काम लगाउन सक्नुहुन्छ, तर त्यो नीतिभित्र छ कि छैन भनेर हेर्ने काम त हाम्रो हाकिम साहबको पनि हो नि। तपाईँले भनेको मान्ने अनि अर्कोले भनेको मान्ने, अर्कोले भनेको मान्ने, अनि सुरक्षित चाहिँ को हुने? हामी सुरक्षित हुन्छौँ अनि हामीले न्याय पाउँछौँ त? अनि एउटा नीति बनाएर जानु, त्यो नीति बनाएर गरेको काम त हामीले मान्छौँ भनिरहेकै छ नि। होइन, त्यसले गर्दाखेरि यस्ता अवैधानिक कामहरू, यो अवैधानिकै भन्छु म, होइन नि, प्रक्रिया छैन नि, अनुमोदन होला नहोला आफ्नो ठाउँमा छ, यत्रो कुरा उठिसक्यो, तर त्यसलाई त समयमा नै तपाईँहरूको चाहिँ कसरी काम प्रभाव भइरहेछ भन्ने कुरो त आज दुनियाँले थाहा पायो क्या। 19 गते ज्ञापन पत्र दिएको कुरो आजसम्म पनि सुनाइ नहुने र अझ पनि लिङ्गरिङ हुने, आज पालिकालाई चाहिँ तालाबन्दी गर्ने भनेर चाहिँ अभिभावकहरू यहाँसम्म पुग्नु भने त यो हाम्रो गल्छी गाउँपालिकाको सन्देश राम्रो हो होइन नि। त्यसले गर्दाखेरि यसलाई गम्भीर हुनुहोस्, तपाईँहरूले हामीले भनिरहेकै छौँ, हामीलाई पनि बस्न दिएका छैनन्, ल हिँड भनेका छौँ। अभिभावकहरूले अब कति दिन आइरहने, अब हामी स्कुल आउने कि पालिका आइरहने, यो त बन्द गर्नु पर्यो नि। त्यसले गर्दाखेरि यसलाई एकदम हल्का ढङ्गले नीतिमा चल्दाखेरि सबैले मान्नुपर्ने हुन्छ क्या। नीति बनाउनु, त्यसमा सरकारहरूलाई छलफल गर्नुहोस् भनेका छौँ हामीले, तर त्यो बनाउने बेलामा पनि यहाँ धेरै कुराहरू निस्किए क्या। त्यस्ता कुराहरू गरेर यो अनिर्णयको वातावरण बनाउनु भएन क्या। त्यसले गर्दाखेरि अब यसरी राखिरहनु यो बिजोग, यो गल्छी गाउँपालिकालाई नै अभिभावक यो यस्तो तरिकाको चाहिँ हुन्छ भन्नुहोस्।
ल अब चन्द्र सर, तपाईँले सबै कुरा बुझ्नु भएको छ होइन। मेरो यसमा 1% पनि मेरो कमजोरी छैन। संस्थागत रूपमा भन्दाखेरि तपाईँले भन्दाखेरि गाउँपालिकाले भन्न पाइयो है। मेरो व्यक्तिगत रूपमा मेरो 1% पनि छैन। त्यहाँ चाहिँ यसरी शिक्षक झिक्न पर्छ, त्यहाँको चाहिँ पढाइ जेसुकै होस्, त्यहाँ यस्तो होस् भन्ने मेरो 1% पनि मेरो छैन होइन। अहिले पनि मैले अहिले अध्यक्षज्यूसँग के गरेँ, त्यो उहाँ बरु उतापट्टि त्यहाँ के अरे जनकल्याणमा खाँचो के अरे उनै भए म्याथ टिचरै खाँचो भए बरु निमाविको गाउँपालिकाबाट अनुदान उ गरेर एउटा गरौँला, भ्याकेन्सी गरौँला भने अब यो एक दिन पर्खिनु
धीरज बसेर सुन्नु न उपाध्यक्ष,
यस्तो अलिकति हामीले तथ्याङ्क
अथवा मिटिङ बसेर भन्नुभयो उहाँले होइन। अब मुख्य कुरा हामीले जतिसुकै कराए पनि अध्यक्षज्यूले साइन अब राजनीतिलाई नै थाहा छ होइन।
यस्तो अलिकति कुरो अलिकति कुरो के छ भने तपाईँले के अरे जनकल्याणलाई पनि जनकल्याणलाई टिचर आवश्यकता के हो भनेर एउटा तपाईँहरूले चाहिँ जुन कार्यविधि बनाउनु भएको छ, त्यो कार्यविधिभित्र गएर गल्छी गाउँपालिका के अरे यो जनकल्याणलाई पनि यतिजना टिचर आवश्यकता भनेको छ नि।
अध्यक्षले कापी लाउनु भन्नु कुरो भयो, उहाँको कापी लाउनु भन्नु सिद्धिहाल्यो।
त्यसै गरी जनकल्याणलाई दुईटा टाढा कतिवटा दरबन्दी आवश्यकता हो, त्यसै गरी गल्छी गाउँपालिकाको अन्य विद्यालयलाई पनि त्यसरी नै आवश्यकता त छ नि तपाईँहरूले बनाएको कार्यविधिमा हो।
छ होइन, त्यो जम्मै हेरेछ कुन होइन, जस्तो दरबन्दी मिलान विषयगत मिलानमा हेर्दाखेरि कुन विद्यालयबाट झिक्न पर्ने, कुन विद्यालयमा राख्न पर्ने होइन,
त्यो कार्यविधिको नीति नियमभित्र टेकेर सर नीति हो अनि मैले भन्नु लागेँ किन गल्छी गाउँपालिकाभित्रको सबै शिक्षकहरू अरू विद्यालयलाई आवश्यक परेको शिक्षक किन गएन, किन रक्तबछलालाई चाहिँ पहिला चाहिँ परीक्षण गर्नुभयो? मैले पहिला पनि भने हो, परीक्षण गर्नुभयो, रक्तबछलालाई चलाउनु पाइयो भने र त्यहाँबाट केही पनि कुरो आएन भने अरू चलाउन सकिन्छ भनेर परीक्षण गर्नुभएको हो त भनेर मैले अध्यक्षज्यूलाई त्यतिखेर कोठामा भनेको थिएँ। जुनसुकै भ्याक्सिनहरू जुनसुकै औषधि विदेशमा भए पनि नेपालीहरूको शरीरमा टेस्ट हुन्छ, त्यस्तै टेस्ट चाहिँ हाम्रो विद्यालयमा गर्नुभएको हो त भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यो नगर्नुहोस्, नीति बनाउनुहोस्, नीतिभित्र रहेर सबैले मान्नुपर्ने छ। गल्छी गाउँपालिकाभरिकै विद्यालयमा चाहिँ कुन कुन विद्यालयमा शिक्षक आवश्यकता छ, कहाँ कहाँ बढी छ, के रक्तबछलामा मात्रै बढी हो? तपाईँहरूको तथ्याङ्कले त 27 जना देखाउँछ, रक्तबछलाको 1 जना देखाउँछ, तर त्यहाँ त्यसलाई पनि नियममा नीतिभित्र गएर काम गर्नु न, को जाने हो? त्योभन्दा माथि निर्णय गर्नु पर्यो भने सहमति दिनु न सम्बन्धित टिचर विद्यालय र व्यवस्थापन समितिसँग, त्यो पनि छैन। अनि एउटा विद्यालय अर्को विद्यालयमा त्यो एउटा जनकल्याणलाई आवश्यकता रक्तबछलाको मात्रै बढी त होइन, गल्छी गाउँपालिका अरू पनि छ।
त्यही पनि यस्तो जस्तो दरबन्दी मिलान विषयगत मिलान भए झिक्ने मात्रै हो, नत्र अहिले जहाँ जहाँ जे जे छन् त्यही यथावतै हो नि होइन र?
त्यस कारणले हो हो
ल भन्नु न, अब जस्तो तपाईँहरूले दरबन्दी मिलान गर्दाखेरि एउटा शिक्षक निकाल्ने भनेको थियो होइन, त्यहाँ निकाल्दाखेरि तपाईँहरूले नाइनास्ती भन्नै पाउनुहुन्न थियो नि होइन, सबैतिर गरेर।
हो त्यसले गर्दाखेरि त्यो पनि नीतिभित्र हुनु पर्यो नि,
अब अहिले काहीँ पनि दरबन्दी मिलान विषयगत मिलान नभएपछि त त्यहीँको मात्रै झिक्नुपर्छ भन्ने त छैन नि छ र?
किन भयो भन्ने क्वेसन हो क्या, किन भयो?
छैन। अब त्यहाँ अब किन भयो नि
कि धीरज सरलाई भनिदिनु पर्यो, हजुरले चाहिँ अब एउटा पत्र लेख्दै भन्नु पर्यो धीरज सरलाई।
कसलाई कसलाई यस्तो फेरि तपाईँले कुरा बुझ्नु भएन।
धीरज सरले लेख्दै पुग्छ, अध्यक्ष
तपाईँ ए राजनजी, तपाईँ त एकतालि वडा अध्यक्ष भएर भइसक्नु भएको मान्छे, मैले भनेर धीरज सरले मान्ने हो।
निर्णय
शिक्षा समितिको अध्यक्ष अध्यक्षज्यू, गाउँपालिका अध्यक्ष अध्यक्षज्यू, मलाई त केही सल्लाह लिन पर्यो भने मसँग बोलाउने हो।
यस्तो नि शिक्षा
जस्तो तपाईँले भन्नु न, न्यायिक समितिको कुरामा आयो भने न्यायिक समितिको संयोजक म हो, मैले निर्णय गर्नु पर्यो। जस्तो अनुगमन समितिको भयो भने मैले निर्णय गर्नु पर्यो, अध्यक्षज्यूलाई सोध्न जानु भन्ने कुरा हो। यो नितान्त अध्यक्षज्यूको मालो कुरा। मसँग सल्लाह लिनुभयो भने मैले सल्लाह दिने आफ्नो ठाउँमा रह्यो, मैले यसो गर्नु उसो गर्नु, मैले के ऊ हो। अस्ति आएर यता सुन्नु, प्रशासकीय प्रमुखले त म अरू कुरा सुन्ने होइन, अध्यक्षज्यूले भन्नुहुन्छ अध्यक्षज्यूको कुरा मान्ने हो, म अरू कुरा मान्दिनँ।
शिक्षा समिति निर्णय भएको छैन त यो।
मेरै अगाडि प्रशासकीय प्रमुखले त्यसो भने ए अहिले प्रशासकीय प्रमुख कुरा गर्नुहुन्छ भने बिहिबार के अरे शुक्रबार जान्छन्, अरू बिहिबारै उहाँ गइसक्नुहुन्छ एउटातिर, अनि आइतबार कहिले आएको देख्दिनँ, अब सोमबारतिर कहिले आउने हो। यस्ता छन् जुन कर्मचारीका हाकिम भन्ने त होइन, यस्ता छन्। तपाईँ त एकचोटि वडा अध्यक्ष भएर गरिसक्नु भएको मान्छे, शिक्षा समितिको अध्यक्ष अध्यक्ष, गाउँपालिका अध्यक्ष अध्यक्ष, अध्यक्ष नै त्यसको। म त खासै भन्दा शिक्षा समितिको सदस्य नै होइन, आमन्त्रित सदस्य।
अनि तपाईँ हजुरले
अनि त्यो तपाईँले बुझ्नु भएन, आमन्त्रित सदस्य मलाई बोलायो नि हुन्छ, नबोलायो नि हुन्छ, सल्लाह लिन मन लाग्यो बोलाउनुहुन्छ, मन नलाग्यो नबोलाउनुहुन्छ है।
उपाध्यक्ष भए उपाध्यक्ष सुन्नु उपाध्यक्ष हजुर उपाध्यक्ष भएको कारणले धीरज सरसँग किन गल्ती गर्नु, तपाईँले किन गल्ती गर्नुभयो त धीरज पौडेललाई?
अनि मैले अहिले आएर शिक्षा अधिकृतलाई त्यो चिठी लेख त्यसो गर भन्ने मेरो अधिकार छैन त्यसमा चाहिँ क्या। तपाईँको
धीरज सरलाई तपाईँले किन गल्ती गर्नुभयो? उहाँले गल्ती त गरे नि यो,
त्यो त भनिसक्यो, के अरे ऊ भनिसक्यो। अनि सल्लाह गर्नुभएको अरे अध्यक्षले सल्लाह गर्नुभएको, धेरै सल्लाह के हो यो गरेँ भने अध्यक्षले सल्लाह गर्नुभएको अरे भने सल्लाह गरे भए त ठिक हो, सल्लाह गरेर त गर्नु पाइयो नि भने आखिरी सल्लाह त कोही भएर रहेछ, सल्लाह भएर चाहिँ मैले
किन गल्ती गर्नुभयो?
अध्यक्षज्यूले अब मैले अहिले केही पनि सकेन भनेर हात उठाउनु भयो, त्यसपछि तपाईँको कार्यकक्ष
होइन तपाईँले यता सुन्नु न, मेरो जस्तो अहिले न्यायिक समितिको कुरा भए, अनुगमन समितिको कुरा भए, मैले यो कुरा गर्नु यो कुरा गर्नु, मैले कुन कुन कर्मचारीलाई के भन्नुपर्छ म भन्न तयार छु। मेरो अधिकारभित्र नभएको कुरोलाई अनि तैँले गएर अहिले भन्ने कुरालाई ल यसो गरिदिनु भन्ने त्यो त अध्यक्षलाई नसोधिकन भन्छन्। शिक्षा समितिको अध्यक्ष नै अध्यक्ष हुनुहुन्छ।
अब यसो गर्नु, अब उहाँहरूले अब आफैले डिसिजन गर्नुहुन्छ।
अनि तपाईँले
अध्यक्षज्यूबाट चाहिँ उहाँहरूले चाहिँ
यो काम हुने नै अध्यक्षज्यूबाट हो है।
अध्यक्ष यता सुन्नु, अध्यक्षज्यूले पन्छी दिनुभयो, अब तपाईँ कहाँ आउनुभयो, तपाईँले चाहिँ तपाईँको तर्फबाट भन्ने कुराहरू भनिदिनुहोस्,
अस्ति पन्जिनु भयो, चाबी लाउनु म सक्दिनँ भन्नु, चाबी लाउनु मलाई लाउनु।
अनि मैले भन्ने त्यही हो भने
क्लियर भनिदिनुहोस् र उहाँहरूले के भन्नुहुन्छ त्यसपछि।
म शिक्षा समितिको अध्यक्ष नै होइन, गाउँपालिकाको अध्यक्ष नै होइन, शिक्षा समितिको अध्यक्ष नै अध्यक्ष हुनुहुन्छ है। उहाँले म त त्यहाँ समितिमा पनि आमन्त्रित सदस्य हुन्छु, म त्यसमा बोलायो भने जाने, नबोलायो भने नजाने। मसँग के सल्लाह लिन पर्यो बोलाउनु भयो भने मैले सल्लाह दिने हो, होइन आवश्यक परेन भने शिक्षा समितिमा मलाई नबोलाउँदा नि आपत्ति छैन। त्यो हो मेरो त्यो निर्णय होइन क्या। मेरो निर्णय गर्ने अधिकार भने मैले गर्ने भने मेरो उपाध्यक्षको अधिकार भने न्यायिक समितिको हुन्छ, म संयोजक हुन्छु। अनि अनुगमन समितिको अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिको संयोजक हुन्छु। त्यो कुरामा चाहिँ भए म जिम्मेवार हुन्छु, जतिसुकै जे गर्नु परे म तयार हुन्छु। यो कुरामा चाहिँ अध्यक्षज्यू नै जिम्मेवार हुनुहुन्छ, उहाँसँग नै बसेर टुङ्ग्याउनु नै राम्रो हुन्छ है सर।
ल ठिक छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
चाबी लाउनुहोस् भन्नुभयो।
अब तपाईँहरू
हो होइन, उहाँले चाबी लाउनुहोस् भन्नुभयो, त्यसमा मैले त अनुरोध गरेसम्म मात्रै होइन,
चाबी लाउनुहोस् भन्दा
मैले त तपाईँहरूलाई त अनुरोध मेरो एउटा
ल
मलाई त तपाईँहरूलाई अनुरोध गर्ने कुरा मात्रै हो होइन।
तपाईँ एउटाबाट अर्को बन्ने, अर्कोबाट अर्को।
निक्लिदिउँ ल, निक्लिदिउँ ल। अब जहिले बिचमा आउँछ त्यसले खुलाउने होइन। ल ठिक छ। अब के विद्यार्थी नपढ्ने हुन्छ, यो पालिका खुलेर के हुन्छ? बन्द हुने त भइहाल्छ नि। नपढ्दा त
पढाउने मास्टर नहुँदा नि के भएको हेर्न।
ल हजुर, हामी अब निक्लिनु हुन्छ। आनन्द क्या ढुक्क के। ल मास्टर।
जनता जागेका बेलामा, जनता जागेका बेलामा उहाँहरू यो थाहा पाउनु पर्थ्यो।
यो चाहिँ बन्द भयो आज।
अनि फेरि तल यस्तो लेखेको
तपाईँहरूको एक दिन दुई दिन बन्द हुँदा के आपत्ति भयो? उहाँ हेर्नु त त्यत्रो विद्यार्थी
जाडो तालो
बन्द हुँदा केही भएन।
मैले त बन्द भयो।
सर निस्किनु है, ल आउनु आउनु, तपाईँहरू नआउनु, निस्किनु निस्किनु, ताला लगाइदिनु हामी त आउनु। हजुर, त्यस्तो नगर्ने होइन, आउनु। अन्त माथि नै सुनिनु होला है तपाईँहरू, आउनु। त्यस्तो नगर्नु, त्यस्तो नगर्नु। सल्लाहमा चल्ने कुरो पनि अनि यस्तो अनि बात बनाएको।
चेन्ज भएको छैन ल। म रिन्यु गर्नु पर्ने क्या
भोलि आउनु
ल आज नि एउटा गरेका अर्कै
आज म अलि ज्यान अलिकति छ।
थाहा पाइसकेँ म होइन तल छु।
धेरै पनि पर्दैन, फुल चाहिन्छ फेरि। पढ्नु त तपाईँले एकचोटि हेर्नु त, यताले हेर्नु त, यसलाई अलिअलि त्यहाँ गरेर
यही हो। शिक्षक सरुवा पारदर्शी नभएकोले एउटा रक्तप्रक्षालनमा गणित अध्यापनमा प्रभाव परेकोले पटक पटकको छलफल र सहमतिबाट पनि निकास आउन नसकेकोले त्यही त होइन, दरबन्दी मिलाप तथा शिक्षक सरुवा कार्यविधि अनुसार नभएको स्वेच्छाचारी ढङ्गले शिक्षक सरुवा गरेको
भयो है। मैले
पेन कता
तेरो बाबु त्यो अरे नि
ताला त अहिले कसलाई दियो मैले, एउटा मात्रै छ।
यस्तो ल्याएर यार, अर्को लिएर जा।
बल्ने बल्ने
होइन, त्यो विरोध स्वरूप हो।
शिक्षक हो
एकछिन समाइदिउँ ल।
म चाहिँ निस्किन लाग्यो फेरि। क्यास लिन, क्यास छैन मसँग। कति लिन्छ खालि सानो बनाउनु पर्छ त।
सानो दुई पेजको बनाइदिनु, सानो बनाइदिनु।
तपाईँहरू बस्नु है एकछिन, म माथि फ्लेक्स प्रिन्ट बनाएर आउँछु। समीर दाई बस्नु न, मन जाने हो। अँ अहिले नाटक नान्नु न,
मेरो जिम्मा। ल ल त्यही गरौँ, त्यो केही हराउँदैन, म फोन गरौँला नि तपाईँलाई। निक्लिनु त है,
निक्लिन नै कुरा भइरहेको।
एके सर जाउँ त अब के
म माथि गएर आउँछु है।
अब उ गरे अब उहाँको अब बिहान खान जाने म त गाउँ जान्छु कि दुई नम्बर।
के भएको?
रक्तवत्सला आधारभूत विद्यालयमा दरबन्दी सहित शिक्षक सरुवा गरेपछि त्यहाँका अभिभावक र विद्यार्थीहरू यति बेला गल्छी गाउँपालिका तालचा लगाउने स्थितिमा छन्। उहाँहरूको माग पुरा नभएको भन्दै उहाँहरू अहिले गल्छी गाउँपालिकाको भवनमा तालचा लगाउन गइरहेका छन्।
के हो त त्यो अर्कोले ताली लगाइदिनु भने।
हो, ताला ल्याइसक्यो, त्यो फ्ल्यास बनाउनु जानला, टाङ्नु पर्ने ताला बन्द किन?
के कारणले हो यति बेला गाउँपालिकाभित्र भएका कर्मचारी तथा अन्य सेवाग्राहीहरूलाई बाहिर निकाल्दैछन् अभिभावक तथा विद्यार्थीहरू। उहाँहरूले आफ्नो माग पुरा नभएसम्मको लागि गल्छी गाउँपालिकालाई तालचा लगाउने भनेर उहाँहरू यति बेला गाउँपालिका भवनभित्र भएका सेवाग्राही तथा कर्मचारीहरूलाई बाहिर निकाल्ने क्रममा हुनुहुन्छ।
के भयो?
मलाई भन्नुभएको थियो सिधा निकाल्नु।
कति थिएन कर्मचारी पनि। यो अब तालचा लगाउनेलाई सोध्नुपर्छ। के त्यस्तो भने
किन फोन गरेर त्यहाँ के छोड्यो भने
रक्तवत्सला आधारभूत विद्यालयका सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरू यति बेला बाहिर निस्कँदैछन्। उहाँहरूले आफ्ना स्कुल विद्यालयका शिक्षकलाई दरबन्दीसहित सरुवा गरिसकेपछि विद्यार्थीहरू पढ्न नपाएको भनेर भदौ 19 गते नै उहाँहरूले विद्यालय गाउँपालिकामा ज्ञापनपत्र बुझाउनु भएको थियो। सो ज्ञापनपत्र बुझाउँदा पनि कुनै पनि व्यवस्था नभएपछि उहाँहरूले व्यवस्था गरेको भन्दै यति बेला बिहान 10 बजेदेखि बसेको धरनालाई उहाँहरूले तालचा लगाउने सम्ममा यो धरना परिणत भएको छ। बिहान 10 बजेदेखि उहाँहरूको गाउँपालिका अध्यक्षको कार्यकक्षमा धरना थियो। जब उहाँहरूले आफ्नो माग पुरा नहुने भन्ने, आज नै यो माग पुरा हुन नसक्ने भनेर बताइसकेपछि उहाँहरू अहिले यति बेला गल्छी गाउँपालिकाको भवनमा तालचा लगाउन जाँदै हुनुहुन्छ र गल्छी गाउँपालिकाभित्र भएका कर्मचारी तथा सेवाग्राहीहरूलाई उहाँहरू बाहिर निकाल्दै हुनुहुन्छ।
यहाँको चाबी पनि त लगाइदिनुपर्छ, यहाँको चाबी लागेकै
मेरो छ त सानैले
पुरै बन्द
गर्नु त पुरै ट्याक्कै बनाउनु पर्ने हो गर्दाखेरिमा।
हाम्रो माग पुरा होस्, बालबच्चाले पढ्न पाओस् होइन।
गर्दाखेरि पालिकाभरिको गर्नु पऱ्यो नि, एउटा स्कुलको मात्रै सरुवा गरेर ट्याक्कै एउटा स्कुलको मात्रै आफूलाई मन लागेको विद्यार्थी सरुवा गरेर मात्रै भएन नि। गर्दाखेरि मास्टर सरुवा गर्ने हो, पुरै पालिकाभरिको मास्टर सरुवा गरेर स्कुल सुधार्ने ठाउँमा सुधार्नु पर्यो, त्यत्तिकै हुन्छ र।
खल्तीबाट निकालेर चाहिँ
खल्तीबाट निकालेर फलाना ठाउँमा त गएर बस भनेर भन्ने, अर्को अर्कोलाई ए त त्यहाँ गएर बस्थ्यो, तैँले पढाए पढा नपढाए नपढा भने जस्तो गरिदिने।
एकदम के
खाना खाने बेला भएको थियो, खाना खान दिएन, निकाल्दै बाहिर।
बाहिर भइहाल्छ।
कति जनताले कर तिरेको नतिरे पनि खाइदिनु न कहिले ठिक भइहाल्छ।
त्यो पनि तिरे होइन कि हामीले उठाएर
नमस्कार।
अन्त देखाउनु त बरु लगाइदिनुहोस् ताल्चा, हामी छोडिदिन्छौँ भन्ने जस्तो कुरो गर्नु लौ त भनेर अनि हामी पनि अब के त भन्नु थाहा उहाँले भन्नुभयो।
मुद्दा चाहिँ के हो भन्दाखेरि यति बेला रक्तवत्सला आधारभूत विद्यालयमा चाहिँ दरबन्दी सहितको शिक्षक सरुवा गरिसकेपछि त्यहाँका अभिभावक तथा विद्यार्थीहरूद्वारा पटक पटक समन्वय गर्दा पनि आफूले पाउनुपर्ने शिक्षक नपाएर उहाँहरूले पढ्न पाउने अधिकारबाट वञ्चित भइसकेपछि उहाँहरू यति बेला गल्छी गाउँपालिकाको भवनमा तालचा लगाउँदै हुनुहुन्छ।
पैसा झऱ्यो
सम्झिँदै पैसा झऱ्यो।
त्यही त
ग्यास सहित लानुपर्ने,
सबैजना निक्लिनु भयो दाइ, सबैजना निक्लिनु भयो। हजुर सकिनु भयो नि, हामीले बन्द गरिदिँदा हुन्छ अब। होइन यहाँ हामी ताल लगाइदिँदै गरौँ न, अनि बिहान ल्याएर यहाँ टाङ्दिउँ न, भइहाल्छ नि।
बसौँ न,
ब्यानर बनाउन त लाग्छ एक घन्टा लाग्छ।
हामी लगाइदिएर जाऊँ अब होइन, अनि त्यसपछि ल्याएर टालिदिँदा भइहाल्छ नि। कि टालेर लगाउनु पर्यो।
अब यसको मेन गलत भनेको त तपाईँको पनि छ कि यो अघि भन्ने लगायत यो
कसले हाल्नु कर्मचारी छुट्टै छिट।
एकछिन त्यो ब्यानरमा आइदिनु लगाउनु पाइँदैन।
बिहान एक घन्टा आउँदैन।
म त हो अध्यक्ष चाहिँ
होइन, अर्जुन हो। सजिलो बनाइदियो तिमीहरूलाई, तिमीहरूलाई सजिलो बनाइदिन्छु।
त्यो अर्को तालचा लगाइदिनु भयो भने त्यहाँमाथि अझ सजिलो हुन्छ हामीलाई। हामी त ब्यानर ल्याएर झुन्डाइदिने हिँडिदिने होइन।
तालचा चाहिँ कायम राख्ने हो कि अर्को लाउने?
जाउँ।
के भन्छ भोलि नै के लेखेको
त्यो पनि अब त्यो मान्छेलाई दरबन्दी सहित
भोलि नै तालुका को हुन्छ त्यो? को हो त्यो? को त्यो दिलीप खरेल?
कर्मचारीको छुट्टी भयो आज, छिट्टै ल अर्कोले पनि दियो है कमेन्ट।
आज कर्मचारी ज्यूहरूको छुट्टी छिटो भयो।
यो दुनियाँ गर्ने चाहिँ यो
यो पठाए माल पठाए खै ल्याउँछु भन्थ्यो आज।
आयो भने चाहिँ फरक नपरेर चाहिँ मलाई
मैले 50-50 वाला मगाएको थिएँ त्यो भएर। तर धेरै भयो तपाईँको, मलाई गाली गर्ने होला भन्दै। मैले झार्ने नै हो, माथिबाट पनि त्यही हो भनेको। यो त बेलुकातिर बार्नुपर्छ होला, दिउँसो त होइन।
किन के
उसले कम्प्लेन हाल्यो भने उठ्छ नि त फेरि, त्यो हो नि त सिस्टम।
कसले बजेटबाट ल्याउला?
त्यसको कारण अर्को त त्यहीँ तपाईँको डिग्री गरेको मान्छे छ, त्यसलाई पठाएको एउटा ब्याचलर गरेको मान्छे छ। त्यो टिचरहरूले उसलाई पढ्न नआइज या हामी दुईजना छौँ यहाँ किन नआइज भनेर भने, तर पनि यिनीहरूले चाहिँ सबै उनीहरूको स्वार्थ के अब यिनीहरूको स्वार्थ भनेको त्यो के गर्ने भन्दा त्यो स्कुल रणनीतिको उसलाई त्यहाँ हाल्ने अनि अर्को उनीहरूको मान्छे ल्याउने।
अर्को म्याथको लाने
होइन, म्याथको लाने होइन, जुन कुनै आफ्नो मान्छे लाने। त्यहाँ त बच्चाले म्याथ पढ्नु त
म्याथै पढाइदिए त हुन्छ।
म्याथैबाट त यिनीहरूले म्याथकै उमा त छँदै छैन। त्यो
कति कक्षासम्म छ त्यहाँ चाहिँ अहिले?
8 क्लास।
8 हो। 8सम्मलाई के भन्छ अरे? के
अहिले आबी नै भन्छ।
नमस्कार हजुर, नमस्कार।
लाइभ त हेरेको थिएँ मैले।
म लाइभ हेरेर आएको नि त, लाइभ हेरेर आएको थिएँ।
हो र?
हो।
थाहा छैन मतलब?
अँ, यसो हेर्छु त, त्यो लाइभ हेरेर चाहिँ।
त्यो अहिले अन the year हो।
के ल्याएको थियो?
नारा लाउनु पर्छ।
ए नारा लाउनु पर्दैन, हाम्रो एकदम आनन्द होइन।
हाम्रो कर्मचारी साथीहरू टक्क यति बेला रेलिङमा बसिरहनु भएको छ। किन तपाईँहरू चाहिँ 5-9 बजी निस्किनु पाइँदैन हो?
होइन, यहाँ त खुलै छ, तर अफिस खुला छ।
खै
खुलै छ, अफिस खुला हुँदैन, निस्किनु मिलेन नि त। साथीहरू यतिकै जाने भएपछि हामी त अफिस खोलेर
किन अड्क्या यो अहिले?
होइन, त्यहाँ एउटा प्रिन्ट गर्न गएको क्या।
प्रिन्ट गरेर पनि भित्र राख्ने होइन र अनि के?
यहीँ।